এই ভাই, হাতটা নিচে নামা। এই আরে দাদা।
दार्जिलिङ जिल्लाका वीर सपुत कप्तान बृजेश थापाको तिरङ्गामा बेरिएको पार्थिव शरीर आज बाघडुग्रा आइपुग्यो। त्यहाँ उनको अन्तिम दर्शनका लागि हजारौंका संख्यामा मानिसहरू एकत्रित भएका थिए। शहीद बृजेश थापाको पार्थिव शरीर बेङडुगी सेना छाउनीमा लगेपछि त्यहाँ उनलाई विभिन्न व्यक्तिहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। यस अवसरमा दार्जिलिङका सांसद राजु विष्टको पनि उपस्थिति रहेको थियो। उनले शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै देशले एक वीर सपुत गुमाएको बताए। दार्जिलिङका वीर सपुत बृजेश थापा मात्र 27 वर्षका थिए अनि उनले देशका लागि आफ्नो सर्वोच्च बलिदान दिएका छन्। विष्टले जम्मू कश्मीरमा पाकिस्तानले आतंकी हमला गराइरहेको बताए। अलग अलग नामबाट आतंकी संगठन बनाएर भारत प्रवेश गराइरहेको पनि उनले थप जानकारी दिए, जसका कारण देशका जवानहरू शहीद भइरहेको पनि उनले उल्लेख गरे। यस मामिलामा सरकारले सोच्न आवश्यक रहेको पनि विष्टले इङ्गित गरे। भारत सरकारले पाकिस्तानमाथि फेरि एयर स्ट्राइक गर्न आवश्यक रहेको पनि उनले बताए। यस अवसरमा दार्जिलिङकी जिल्लापाल, पुलिस अधीक्षक, जीटीएका कार्यपाल, विभिन्न सेना अधिकारी तथा भूतपूर्व सैनिकहरूले पनि शहीद बृजेश थापालाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए।
समस्त जनताको तर्फबाट, दार्जिलिङको जनताको तर्फबाट म क्याप्टेन बृजेश थापाज्यूलाई श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु र सँगसँगै उहाँका मातापितालाई भेट्ने मैले मौका पनि पाएँ। म नमन गर्छु उहाँलाई, किनभने 27 सालको उमेरमा आफ्नो छोरा गुमाउनु बहुत ही कठिन परिस्थिति, कठिन समय हो उहाँका लागि। भए तापनि 27 सालका उमेरमा छोराले आफ्नो प्राणको आहुति देशका लागि सर्वोच्च बलिदान दिएका छन्। यो हेर्नुहोस्, ढिलाइ केही पनि होइन है। सायद आर्मीलाई हामीहरूले सिकाउनु र ट्रेनिङ दिनुको आवश्यकता पनि छैन। हामीहरूको बोर्डर सुरक्षित छ। तर पाकिस्तान समय समयमा आफ्नो आतङ्कवादी सङ्गठनको नाम परिवर्तन गरेर, नाम बदलेर, नाम चेन्ज गरेर पटक पटक जिस्काउने काम पाकिस्तान गरिरहेको छ। र मलाई लाग्छ अब फेरि एउटा एयर स्ट्राइकको खाँचो म देख्दै थिएँ।
आखिर कब किनकि धेरैवटा सैनिकहरूले आफ्नो प्राण दिइसके, भारत सरकारकोबाट कुनै पनि यस्तो रिटालिएसनको निम्ति कुनै ठोस कदम लिइसकेको छैन नि सर
2019 सायद पाकिस्तानले बिर्स्यो होला। सायद 10 वर्षमा जति रिटेलिएसन भारतको तर्फबाट भयो आज उनको इतिहासमा भएको थिएन। र कृपया गरेर म चाहन्छु हामीहरू आम मानिस, आम जनता र मिडियाले सायद आर्मीलाई हामीहरूले कुनै मतलब सायद सिकाउनु आवश्यकता पनि छैन होला जस्तो मलाई लाग्छ।
यो सन्दर्भमा।
र यस्तो केही कार्यक्रम बनिँदा पनि कुनै पनि नेताले सार्वजनिक बयान दिनुमा मतलब सायद नदिएकै राम्रो होला जस्तो पनि मलाई लाग्छ। म धन्य छन् उहाँका आमा बुबा, म फेरि पनि नमन गर्छु। र दार्जिलिङको यो एउटा विशेषता बनिरहेको छ, जब पनि देशलाई खाँचो पर्छ दार्जिलिङले आफ्नो सर्वोच्च बलिदान दिएकै छ।
अच्छा राजु।